खासमा के हो यहाँको बिरामी?
नसा फाटेको।
दिमागको नसा फाटेको होइन?
नमस्कार आदरणीय दर्शकवृन्द, यस्तै दुखी पीडित असहाय अशक्तहरूको लागि विगत लामो समयदेखि सुनौलो अवसर बन्दै आएको रारा टुरिज्मले आज मिति 2024 11 महिना 27 तारिकका दिन फेरि अर्को नयाँ पुण्यको काम हात पारिसकेको छ।
दुःख परेका बिरामीलाई फ्रीमै लैजान्छन्, तपाईँले त पैसा दिनुपर्छ नि त। कुन ठाउँ तपाईँले नेपालसम्म, नेपालको कृष्णनगर बोर्डरसम्म यहाँलाई फ्रीमै लैजानुहुन्छ? हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हिँड्न नसकेर त आउनु पर्यो।
ए यहाँ
भारतको पन्जाब जलन्धरमा बस्दै फ्याक्ट्रीमा ढलाईको काम गरी जीविका पार्जन गर्दै आएका नेपालघर जिल्ला अर्घाखाँचीको पोखरा खर्क ढाकाबाङ वार्ड नम्बर 2 बासिन्दा वर्ष अन्दाजी 40 पार भएको रामलालको दिमागको नसा फाटिसकेपछि डाक्टरले जवाब दिँदा स्वदेश घर नेपाल लैजाने सुझाव दिइसकेपछि बिरामीको आर्थिक स्थिति निकै कमजोर देख्दा भारतदेखि नेपालको यात्रामा लामो समयदेखि सञ्चालित रारा टुरिज्मको सहयोगमा बिरामीलाई निःशुल्क नेपालको कृष्णनगरको बौद्धसम्म पुर्याइदिनको लागि रारा टुरिज्मले आफ्नो विगत लामो समयदेखिको जिम्मेवारलाई पुरा गरिसकेको छ। साथै परिवारको त्यो नाजुक अवस्थालाई हेर्दै गर्दा बसमा आफ्नो गन्तव्य तय गरिसक्नुभएका सम्पूर्ण भगवान रूपी यात्रुगणहरूले पनि बिरामी रामलालको नाममा यसरी सहयोग गर्नुभयो। सहयोग उठेको यो रकमलाई हस्तान्तरण गर्नको लागि गोविन्द जीसी, ऋषि कुँवर, हरि शर्मा, इन्दर भूषाल, राजु भाइ, चक्रबहादुर, घनश्याम, हिरामणि बिसी, गोपाल कुँवर, गोविन्द खनाल, ज्ञान बहादुर, बाबुराम जीसी, कमल लगायतको सम्पूर्ण रारा टुरिज्मको स्टाफको उपस्थितिमा यो सहयोग रकम बिरामीलाई यसरी हस्तान्तरण गरिएको छ। दर्शकवृन्द, तपाईँ सम्पूर्णले यो भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ? भिडियोलाई मन परे एउटा सेयर गरेर तपाईँको महत्त्वपूर्ण सुझाव तल कमेन्ट बक्समा छोड्दै बिरामीको लागि शीघ्र स्वास्थ्य लाभको कामनाको लागि पनि तल कमेन्ट बक्समा राख्दै भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरी रारा टुरिज्मको माध्यमबाट बिरामी असहाय अशक्तहरूको पनि यसरी सहयोग र उद्धार हुने रहेछ भन्ने कुराको खबर सबैको घर घरमा पुर्याइदिनको लागि तपाईँ सम्पूर्णलाई विनम्र अनुरोध गर्दै अब भने बाँकी भिडियोमा हेर्नुहोस् है त।
यो बिछाउनु फेरि पैसा मलाई नदिने
हजुर यहाँ बस्नु।
बिचरा यहाँहरूको पनि यो
हाम्रो कम्पनीको तर्फबाट फ्री सेवा गर्दैछौँ, हामीले चाहिँ उहाँलाई उद्धार गर्दैछौँ। हाम्रो साथीहरूले पनि केही सहयोग गर्न चाहिँ सो इच्छा अनुसार चाहिँ होइन, कुनै पनि साथीहरूले गर्न सक्छ होइन।
हामी सबैले त्यति गरेको छ, 100 200 गरेको छ। हजुरको यात्रा सफल होस् र उहाँहरूलाई पनि केही राहत
होइन, मनले चाहन्छ भने मात्रै है, कसैले जोर जबरजस्ती होइन।
तल यसो गर्नु त हुन्न होला,
जति हुन्छ सार्वजनिक हामीले दिन्छौँ उहाँलाई।
लाउनु।
तल हुन्न यो।
ल ल ल ल हजुरको लागि दाइ हजुरले केही सहयोग गर्नुहुन्थ्यो कि? तपाईँ सबैलाई मैले अनुरोध के गरेँ भने यहाँ एकदम प्यारालाइज भएको बिरामी एकदमै अवस्था नाजुक अवस्थामा हुनुहुँरहेछ। साथै उहाँको साथमा जाने पनि फ्यामिलीहरूको पनि साथमा यदि आर्थिक स्थिति निकै कमजोर रहेछ र यहाँलाई चाहिँ अहिले यो रारा
पछि त 500 ग्राम छ अहिले त्यति नै
रामलालजी
टुरिज्मको माध्यमबाट फ्रीमा नेपाल पठाउने व्यवस्था मिलेको छ होइन। अनि त्यो साथसाथमा यहाँको जो आफन्ती जो परिवार हुनुहुन्छ उहाँबाट चाहिँ उहाँले चाहिँ अलि भाडा कमजोर भएको हुनाले यहाँ हजुर सबैलाई रिक्वेस्ट गरेको हो।
ए यहाँ
जसले जति पनि आफ्नो श्रद्धाको सहयोग इच्छाले दिन चाहनुहुन्छ भने हातमा राख्नुहोस्, म त्यहाँ आइपुगेँ है। सहयोग उठाउनु
उहाँ एकजना बिमार हुनुहुँरहेछ।
बिमारी एकजना बिमारी हुन्छ, नेपालबाट फ्यामिली बोलाएर घर जाँदै हुनुहुन्छ त्यति।
हाम्रो कम्पनीको तर्फबाट हामीले चाहिँ तपाईँको चाहिँ निःशुल्क सेवा र साथीहरूले पनि अब सबैले गर्नुभयो 100 100 50 50 होइन, कसैले 200। त्यही चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरौँ भनेर तपाईँ हजुर शरीर केही पनि चल्दैन, बोकेर राख्नु भएको छ।
प्यारालाइज भएर दिमागमा अब सास मात्रै फेर्नुहुन्छ उहाँले।
र उहाँले नेपालबाट घर आएर मान्छे बोलाएर जाँदै हुनुहुन्छ। हजुर, यहीँ
ल कसैले पनि सहयोग गर्ने भयो होइन, निस्वार्थ
अनि तपाईँको श्रद्धाको सहयोग होइन,
इच्छा एउटा मन्दिर सम्झिनुहोस्, मन्दिरको भेटी सम्झिनुहोस्।
भावनासँग हामी सबै नेपाली साथीहरूले चाहिँ मिलेर गऱ्यौँ भनेपछि उहाँको त्यति त हामीले गर्ने कुरो भएन, फेरि पनि होला होइन।
भाइहरूको सहयोग।
जो आगे ना आगे बंदा बिरामी बैठा है, उसको पैरालाइसिस हुआ है, वो तो चल नहीं पाएगा।
कोई कोई सेवा करना चाहते हो तो कोई जो
हाँ, हम लोग गाड़ी में उनको फेरि भेटाएर उनको जो फ्यामिली
जितना भी आप लोग दे सकते हो, जितना भी
कोई अपना इच्छा से देना चाहते हो दे दो, नहीं तो कोई बात नहीं है, ठीक है।
नहीं, बैठते हो इधर बैठ जाओ, कोई बात नहीं। जो देना है आपका श्रद्धा के सहयोग 50, 100, 200 जितना दे सकते हो दे दो, यही कह रहे हैं।
एक मिनट हरिजी, एक मिनट अगाडि बस्नुहोस्, अगाडि बस्नुहोस्। एक पिएपी हुनुहुन्छ, पिएपी 500 हो।
तपाईँहरूको भावना
जानु होला, केही समस्या पर्छ फोन गर्नु,
ल
अनि फर्क पुरै
नम्बर
दिइसकेको मैले।
गर्नुहोस्।
यसो गर्नु त, हाम्रो मेरो वरिष्ठ दाजु हरिप्रसाद पोखरेलज्यू, आज उहाँको हातबाट केही रकम हामीले कलेक्सन गरेका थियौँ। त्यो रकम पीडितलाई हामीले हस्तान्तरण गर्न लागेका छौँ।
मेरो पनि हालिदिनु के उठाएको हो।
हाम्रो रारा टुरिज्म प्राइभेट लिमिटेड
को माध्यमदेखि
भारत नेपाल संयुक्त ट्राभलको माध्यमदेखि हाम्रो जलन्धर रारा टुरिज्म ब्रान्चको साथीहरू र यो गाडीमा बस्नुभएको हाम्रो भगवान रूपी चाहिँ पेसेन्जर साथीहरूको सबै सहयोगमा
4020। 4000, 4020।
4020 रुपियाँ हामीले चाहिँ उहाँलाई हाम्रो पीडित के नाम पर्यो उहाँको रामबहादुरजीलाई चाहिँ अर्घाखाँचीको ढाकाबाङको
नाम के भन्यो?
ए रामलाल रामलाल
साथी हुनुहुन्छ
भूमिका स्थान
रामलाल रामलाल
रामलालजी, अर्घाखाँची ढाकाबाङको साथीलाई हामीले सहयोग गर्दैछौँ।
नगरपालिका 1।
र हामी के विनम्र अनुरोध गर्न चाहन्छौँ भने रामबहादुर जीलाई चाहिँ हामीले यहाँदेखि कृष्णनगरसम्मको राराको तर्फबाट निःशुल्क सेवा प्रदान र उहाँको चाहिँ हामीले ठुलो सहयोग नगरे पनि हाम्रो सबै चाहिँ सवारी साथीहरू र हाम्रो रारा टुरिज्मका साथीहरूबाट यो आर्थिक सहयोग गर्दैछौँ।
लाउनु न भाइ।
उहाँको चाहिँ परिवारलाई लिनको लागि म विनम्र अनुरोध गर्दछु।
हरिदाई।
हरिजीबाट चाहिँ प्रदान हुँदैछ।
धन्यवाद। ल हुन्छ ल।
ल धन्यवाद।